एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
हजुर हजुर। विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर
प्लेयर सबै मनपर्छ, नेसनलहरू, इन्टरनेसनल सब।
हो र?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
हजुर।
अब चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
म चाहिँ यहाँ गेम हेर्नलाई नै आएको, एनपिएललाई चाहिँ सपोर्ट गर्न आएको। त्यसैमा चाहिँ हाम्रो चाहिँ मध्य प्रदेशको जुन टिम छ जनकपुर बोल्ट्स, त्यसलाई चाहिँ सपोर्ट गर्न आएको छौँ हामी। हिजै आइसकेको थियौँ हामी यहाँ हेर्नका लागि। म जस्तै धेरै नै फ्यानहरू यहाँ आएको छ हाम्रो जुन जनकपुर बोल्ट्स छ त्यसलाई सपोर्ट गर्नका लागि, र तपाईँहरू पनि सबैजना सपोर्ट गरिदिनु होला जनकपुर बोल्ट्सलाई। त्यसै गरी मेरो धेरै नै यहाँ दर्शकहरू आउनुभएको छ 2 नम्बर प्रदेशबाट, मध्य प्रदेशबाट। उहाँहरू सबैको तर्फबाट म सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू हाम्रो प्रदेशमा रहेको जुन टिम छ, जसलाई अहिले हाम्रो चाहिँ अनिल शाहजीले चाहिँ क्याप्टनको रूपमा लिड गर्दै हुनुहुन्छ यो टिमलाई, र त्यहाँ निकै नै राम्रो प्लेयरहरू पनि छ। ती प्लेयरहरूलाई पनि हौसला बढाइदिनका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र जय जानकी माता भन्दै जनकपुर बोल्ट्सलाई म सपोर्ट गर्न चाहन्छु। हस्, धन्यवाद।
आज कति उत्साहित हुनुहुन्छ?
धेरै एक्साइटेड छु हामी आज। जसरी नै हामीलाई यो फर्स्ट गेम हो, ओपनिङ गेम हो, यो निकै नै एक्साइटेड हुने नै छ र हामी चाहिँ जनकपुर बोल्ट्सलाई सपोर्ट गरिरहेको छु। आशा राखेको छौँ हामी जानकी मातासँग कि हामी जनकपुर बोल्ट्सलाई नै जिताउनेछौँ समर्थन गरेर। हस्, धन्यवाद।
म चाहिँ यहाँ विराटनगर किङ्सलाई सपोर्ट गर्न आएको। हामी टोली नै आएको छौँ विराटनगर किङ्सलाई सपोर्ट गर्न, लगभग 10-12 जनाको टोली आएको छौँ बौद्धदेखि। अनि आज विराटनगर किङ्सले जित्छ भन्ने विश्वास लिएको छु र जित्नुपर्छ भन्छु। घर मेरो सोलुखुम्बु। विराटनगर सोलुखुम्बु पनि कोशी प्रदेश पर्छ र हामी पनि कोशी प्रदेशको विराटनगर कोशीको सान भनेर विराटनगरलाई जिताउन आएको। प्रदर्शन अब विराटनगर किङ्समा विदेशी खेलाडीहरू पनि टन्नै आएको छ, मार्टिन गुप्टेलहरू भयो, अकिब इलियस भयो, अनि लेग स्पिनर हाम्रो अब नेपालको सान सन्दीप लामिछाने हाम्रै टिममा छ र जित्छ भन्ने धेरै विश्वास छ र जित्छ पनि।
आज चाहिँ म जनकपुरको सपोर्ट, खासमा चाहिँ म कर्णाली एक्सको हो, तर आज चाहिँ ओपनिङ भएर चाहिँ अनि हेर्न आएको।
हजुर।
जनकपुरमा चाहिँ के देख्नुभयो त्यस्तो तपाईँलाई थोरै बताइदिनु न।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल प्लेयरहरू एकदमै धेरै, मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
अहिले 2014देखि जब हाम्रो 2014 वर्ल्ड कप खेल्न गयौँ त्यतिखेरदेखि चाहिँ मैले फलो गरेको।
हस्।
यो एनपिएलमा चाहिँ यहाँलाई कसले जित्ला जस्तो लाग्छ यो गेममा चाहिँ?
जित्न अब सबभन्दा फेभरेटतिरै जाँदाखेरि चाहिँ कर्णाली नै जित्छ योपालि चाहिँ।
कर्णाली।
र मेरो फुल सपोर्ट चाहिँ कर्णाली एक्स नै, सोमपाल दाई चाहिँ मेरो फेभरेट भएर चाहिँ त्यही।
कर्णाली।
मेरो सपोर्ट चाहिँ आज खास विराटनगर किङ्सलाई नै हो होइन, तर सपोर्ट चाहिँ यता जनकपुरतिर पनि छ, किनभने जनकपुरमा पनि मनपर्ने प्लेयरहरू छन्, जस्तो अनिल शाह चाहिँ मनपर्ने प्लेयर हो मेरो। अब जसले जिते पनि राम्रै मान्छु।
हजुरले जनकपुरलाई सपोर्ट गर्छु भन्नुहुन्छ, मन परायो भन्नुहुन्छ, अनि विराटनगरलाई चाहिँ किन?
म चाहिँ होइन, प्लेयरको हिसाबले चाहिँ मलाई सन्दीप लामिछाने र यो हाम्रो अनिल शाह दुवै मनपर्ने प्लेयर हुन् होइन।
अँ अँ
तर अब विराटनगर चाहिँ मेरो ससुराली भएको भएर होइन अलिकति विराटनगरतिर जाम जस्तो लागेको हो।
ए
यदि त्यता ससुराली थिएन भने म जनकपुरमै आउँथेँ, किनभने मलाई चाहिँ नेपालको फेभरेट प्लेयर चाहिँ अनिल शाह लाग्छ क्या।
ए हजुर।
त्यसको ब्याटिङ जुन गर्ने स्टाइल छ नि त्यो खतरा लाग्छ। त्यही भएर म चाहिँ अहिलेलाई चाहिँ सपोर्ट चाहिँ विराटनगरतिरै आज गेमलाई चाहिँ।
चाहिँ विराटनगर किङ्स भर्सेस स्यान्डी, स्यान्डीकै सपोर्टमा हो।
हजुर।
जिते पनि हारे पनि नेपाल प्रिमियर लिग हो, सबैलाई सपोर्ट त सपोर्टै हो, तर सन्दीपको एरादेखि नै भएर होला सन्दीपलाई नै सपोर्ट हो, फुल सपोर्ट चाहिँ। अब बेस्ट अफ लक दुवै टिमलाई।
No, look, it was a tough wicket. Not easy to force the ball away or anything like that. So you had to Sort of take your time a little bit, and once you batted for a while longer, it sort of became a little bit easier. But yeah, not enough runs on the board today. I don't think you ever expect that. It's just one of those things that happens in cricket. Look, first game, first hit out really together as a full squad. So we'll be better for the hit out today, and we'll come back next game ready to go. Yeah, it's been really good. Everyone's been really welcoming straight into the squad. So look, I've been really enjoying my time here so far, and hope to get out to see some sights in the next few days. It was loud. Crowd really got their vocal cords working today, but no, I really enjoyed it. It was a great atmosphere here, and I've been told the Nepalese love their cricket, and at the show today, so I'm happy to be here and playing some cricket. We were told there was going to be a bit of bounce in it, and probably played opposite to what we were told. But look, when you come to foreign conditions like this, it's all about adapting as fast as possible and making sure you see a few balls, see how the wicket's playing before you can sort of start playing your shot. So try to do that, and I was lucky enough to get a few shots away today. It was very loud. I did enjoy it. Made lots of noise for both teams, which is really cool. It's not one-sided or anything like that. So really nice to be here playing in Kathmandu.
सबै टिमले एक्सपेक्ट गर्छ फर्स्ट विनको लागि होइन। अनि त्यो अब टुर्नामेन्टको स्टार्टिङमा यदि हामी दुईवटा पोइन्ट्स लिन पाइरहेछौँ होइन, त्यसको लागि चाहिँ हामी एकदम अब क्याम्प हाम्रो टिममा सबैजना मोटिभेटेड छन्। अनि हाम्रो लागि इम्पोर्टेन्ट छ सबै गेम होइन। हामीसँग 7 गेम छ, तर हामीलाई थाहा छ कि सबै गेम टाइट हुनेवाला छ होइन। अनि सबै टिम्सहरू पनि राम्रो छन्, त्यही भएर यो दुईवटा विन चाहिँ हामीलाई धेरै हेल्प गर्छ। प्लानिङहरू हामी गरेको थियौँ होइन, सबै टिमको लागि प्लानिङ चाहिँ हुन्छ होइन। अनि त्यो प्लानिङभन्दा पनि एक्जिक्युसन इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि बलरहरूले राम्रो गर्यो, जे होस् हामीले जुन हिसाबले प्लान दिएको थियौँ बलरहरूलाई त्यो हिसाबले हामीले अब ब्याक गर्नुपर्ने पनि थियो, त्यही भएर त्यो फ्रिडम पनि छ बलरहरूलाई। उनीहरूलाई के गर्न मन छ, उनीहरू आफ्नो बेस्ट कसरी दिन सक्छन् भन्ने कुरा मात्र हो। त्यही भएर अनि प्लानिङ वाइज त हामी सिम्पल क्रिकेट खेलौँ होइन, आफ्नो बेस्ट दिउँ, त्यति हो हाम्रो प्लानिङ, अरू केही पनि थिएन। पिच अलि हेल्पफुल थियो बलरहरूको लागि होइन, विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग। सो अब त्यही उनीहरू अब अलिक एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन। हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन, तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो कि हामी यदि क्रिजमा स्टे गर्छौँ भने जरुरी छैन। अब हेर्दाखेरि विकेट 160 जस्तो लागेको थियो, तर त्यस्तो भएन। अनि त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो, जति क्रिजमा टाइम स्पेन्ड गर्छौँ अनि त्यसपछि मात्र थाहा हुन्छ कि कति स्कोर राम्रो हुन्छ भनेर। I still think कि 160 बनेको भए सायद गेम अझ टाइट हुन्थ्यो होला। सुरुमा त हेर्दाखेरि बलर सर्ट थियौँ जस्तो लागिरहेको थियो, तर मलाई थाहा थियो यो विकेट यदि राम्रो हाम्रो लाइक ललित र किशोरले राम्रो गर्यो भने, अनि अब तुल अब यङ छ अहिले होइन, अनि अब हर्ष भयो, मोसिन भयो, उनीहरू त एकदम एक्सपिरियन्स छन् नि। त्यही भएर मलाई चाहिँ कस्तो थियो भने अब मलाई वरि थिएन फरेन प्लेयरहरूसँग, तर अब तुलले यस्तो क्राउडमा कस्तो गर्छ भनेर अलिकति हामी त्यसमा चाहिँ कन्सर्न थियौँ। तर अब तुलले पनि राम्रै फाल्यो होइन, जे होस् राम्रै फाल्यो। तर अब त्यहाँ अब हाम्रो जुन एउटा ट्याक्टिक्स थियो होइन, लेफ्टी आउने बित्तिकै हामी उसलाई हर्षलाई लगायौँ, किनभने कर्टनसँग उनीहरू खेलिरहेको हुन्छन् अनि उसलाई थाहा हुन्छ त्यसको कमी कमजोरीहरू। त्यही भएर अनि हर्षले राम्रो गर्दाखेरि चाहिँ मलाई स्टिल लागिरहेको थियो कि गप्टिल कम्फर्टेबल थिएन हर्षको बलिङ, हर्षलाई खेल्न कम्फर्टेबल थिएन। सो मैले हर्षलाई नै ब्याक गरेर कन्टिन्यू गरेँ। आजको खेल हेरेर कमजोर टिम जस्तो लाग्यो त होइन नि, होइन कमजोर कुनै पनि टिम छैन कमजोर, विदेशी आओस् नआओस्, जो 15-16 जनाको स्क्वाड छ, जो पनि खेलेर टिम त्यही हुने हो। त्यहाँ गएपछि ग्राउन्डमा गएपछि जो पनि आफ्नो बेस्ट दिनुपर्छ, जसले राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्ने हो। सो यो म्याटर गर्दैन को बाहिर छ को भित्र छ, जो खेल्छ त्यही हो, 11 जना नै हो बेस्ट। यो हामी नेसनल टिमको बारेमा अहिले सोचिरहेको छैनौँ, हामी यो जनकपुर बोल्ट्सको बारेमा सोचिरहेछौँ। र मैले यो मेरो डिसिजन थियो आसिफलाई किपिङ नगराउने, किनभने म चाहिरहेको थिएँ कि आसिफ यो हाम्रो बलरहरूको छेउछाउमा होस् होइन, मोटिभेट गरिरहेको होस्, किनभने थाहा छ यति क्राउड छ, हामी ह्यान्डल गर्छौँ त्यो सिचुएसनलाई। त्यही भएर मैले आसिफलाई नै भनेको कि हामी बलरहरूलाई लिड गर्नुपर्छ होइन। अनि लाहिरू किपिङ गरिहाल्छ, त्यसो हामीलाई चाहिँ त्यहाँ अलिकति बेनिफिट पनि भयो आसिफ हुँदाखेरि। अब बलरहरू त्यो जस्तो तुल होइन, किशोरहरूसँग कम्युनिकेट गर्दाखेरि इभन फरेनरहरूलाई पनि अपोनेन्ट ब्याटरहरूको लागि उनीहरूको बारेमा थाहा छैन नि त, तर हामी त्यहाँ गएर हामी भनिरहेको थियौँ कि ऊ यस्तो छ यस्तो छ। स्टिल मलाई लाग्यो कि यो डिसिजन केही गलत होला जस्तो लाग्दैन मलाई। त्यही प्लान नर्मल आफ्नो गएर आफ्नो खेल्नु छ होइन। हामीलाई थिएन कि 127 रनको टार्गेट छ या 160-70 भएको भए पनि हामी गएर हामी आफ्नो गेम खेल्ने थियौँ होइन। अब त्यहाँ अब हुन्छ, अब as a top order we both failed, तर अब थाहा थियो विकेट त्यति सजिलो पनि छैन, त्यहाँ अलिकति टाइम बिताएको भए एज अ ओपनर पनि हामीले अलिकति टाइम बिताएको भए हामी पनि फिनिस गर्न सक्थ्यौँ, तर अब त्यहाँ हामी चुक्यौँ, तर स्टिल लाहिरू र हर्षले राम्रो खेल्यो अनि रिजल्ट हाम्रो फेभरमा आयो। उनीहरूसँग हामी चाहिँ कस्तो हुन्छ भने फरेन प्लेयरहरूमाथि डिपेन्ड चाहिँ भएको छैनौँ होइन। र म अरू टिमहरूलाई पनि भन्छु, लाइक हामीले राम्रो गऱ्यो भने हामीले राम्रो गऱ्यो भने उनीहरूले पनि राम्रो गर्छ। स्टिल यो गेममा त्यस्तो देखेन, तर यो टुर्नामेन्टमा पनि अब यो जाँदै गएपछि हामीले हेर्छौँ, हामी as a national player पनि, एज अ डोमेस्टिक प्लेयर पनि त्यहाँबाट सिक्दै गएर हामी पनि पर्फर्म गर्नेछौँ। तिनीहरू साइडबाट सपोर्ट पनि गर्छन् होला, तर as a domestic player I think हामीले राम्रो गर्छौँ अब आउने गेमहरूमा। फर्स्ट दिन नै यो टिकट सोल्ड आउट भइसकेको थियो, त्यही दिन हामी एक्सपेक्ट गरिरहेको थियौँ कि यस्तो क्राउड हुन्छ भनेर। अनि हामी चाहिँ टिम मिटिङमा पनि कुरा गरिरहेको थियौँ कि त्यहाँ गएर कोही सरप्राइज नहुनु, यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर। We are ready for this.